आदरणीय दर्शकवृन्द, नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, कुरीति र कुसंस्कृतिले नराम्ररी जरा गाडेको घटनाको परिणाम रसुवा यार्सा गाविसको तुलु सार्की थिङको बोक्सोको आरोपमा हत्या प्रकरण। यो हत्याको विषयले सदनदेखि देश विदेशमा समेत चर्चा पायो। यो दुखद घटनाले चर्चा मात्र पाएन, पीडित परिवारको पीडामा मलम लगाउन केही सहयोगी हातहरू पनि लालायित भए। गाउँमा बस्न नसक्ने अवस्थामा प्रहरीको शरणमा पुगेको तुलुको परिवारलाई हाम्रो पहलमा केही आर्थिक सहयोग सङ्कलन भयो, जुन सहयोगको कारण तुलुका परिवारलाई आहतमा केही राहत भएको छ।
यो सहयोग कुनै दैविक विपत्तिमा परेकालाई गरिएको सहयोग होइन। यो त क्रूर गाउँलेले दिएको पीडालाई मात्र मलम लगाउन खोजिएको हो। मानव पशु भएपछि कसको के लाग्छ? यो प्रसङ्ग हो कथित बोक्सोको आरोपमा गाउँलेबाट हत्या गरिएका रसुवा यार्सा गाविसका तुलु सार्की थिङको विस्थापित परिवारको। यो 21औं शताब्दीको लाजमर्दो घटना हो, जसको जति निन्दा गरे पनि सायद कमी हुन्छ होला। यो यार्सा प्रकरणले सबैलाई लज्जित बनाएको छ र नेपाली समाज कस्तो अवस्थामा छ भन्ने पनि छर्लङ्ग पारेको छ। 2072 चैत 5 गते रसुवा यार्सा गाविसका तुलु सार्की थिङमाथि दुर्व्यवहार भयो, तर कुनै पनि सरकारवाला निकायले समयमा नै यो घटनाप्रति चासो राखेनन्। सरकारवाला निकायको व्यवस्था देखेपछि अपराधीहरू झनै उत्साहित भएर 2073 वैशाख 4 गते तुलुको हत्या समेत गर्न पुगे। तुलु हत्या सार्वजनिक भएसँगै प्रहरीले पनि यो घटनालाई विशेष चासो दिँदै अनुसन्धान सुरु गर्यो। घटनाको सदृश्य सार्वजनिक भएपछि सडकदेखि सदनसम्म यो घटनाले विशेष चासो पायो। विश्वभर रहेका नेपालीलाई पनि गम्भीर बनायो यो घटनाले। पीडित परिवारको दयनीय अवस्था देखेपछि अस्ट्रेलियामा बस्दै आएका दीपक छेत्रीको मन पनि थामिएन र उनले पनि सहयोगको लागि आह्वान गरे।
माउन्टेन टिभीको क्लिप देखेँ, 2 देखि 3 मिनटको मात्रै थियो, तर चाहिँ त्यो मेन त्यो घटनाकै थियो, जुन चाहिँ त्यो भिक्टिमलाई त्यहाँ कालो मोसो दलिनेदेखि लिएर अब त्यो अमानवीय व्यवहार गरिराखिएको थियो। अनि मैले त्यहाँपछि नै तत्काल चाहिँ लाग्यो कि ओहो, हामीले अब यस्तो ठाउँमा बसेर केही त गर्नुपर्छ यो केसलाई भनेर लाग्यो। तपाईँहरू माउन्टेन टिभीले जुन त्यो सेयर गर्नुभएको क्लिप थियो त्यहीबाट नै हो।
छेत्रीको सक्रियतामा 1,80,500 सङ्कलन भयो र त्यो सङ्कलन अभियान फराकिलो बन्दै गयो। यता माउन्टेन टेलिभिजनले तुलुको हत्या घटना निरन्तर प्रसारण गरेपछि छिमेकी जिल्ला नुवाकोटका सांसद बहादुर सिंह लामाको पनि मन थामिएन। उनले पटक पटक संसदमा टेबुल ठोकेर आवाज उठाए, तर अचम्म लाग्दो के छ भने रसुवाकै सांसद जनार्दन ढकालको चेत भने निकै पछि खुल्यो। नुवाकोटका सांसद लामाले संसदमै यो घिनलाग्दो घटनाका बारेमा छानबिन हुनुपर्ने माग गरेपछि ढकाल पनि बोल्न बाध्य भए। चौतर्फी आलोचना भएपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि बोल्न बाध्य भए र सांसद लामाले त रसुवा नै पुगी 20,500 रुपैयाँ पीडितलाई सहयोग गरे। यसरी सबैको सहयोगले तुलुको परिवारलाई 2,01,000 रुपैयाँ सहयोग भएको छ। यति मात्र होइन, सहयोग हस्तान्तरण कार्यक्रममा सांसद बहादुर सिंह लामा, सांसद छेवाङ तेन्जिङ तामाङ, रसुवाका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद अधिकारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका जिल्ला प्रमुख, नागरिक समाजका अगुवा र स्थानीय सञ्चारकर्मीको उपस्थिति थियो।
किसिमको निन्दनीय कार्य गरेको छ, त्यसको लागि म घोर भर्त्सना पनि गर्छु र जुन गाउँमा पुनर्स्थापनाको लागि म आग्रह गर्छु, यहाँ चाहिँ नागरिक समाजदेखि लिएर सबै चाहिँ के अरे पार्टीका दलका साथीहरू मिलेर
अत्यन्तै रूपमा मानवीय, जुन एउटा मानवताले गर्ने नहुने पशुले गर्ने सडा कामहरू गरेको छ, जो कि एउटा अन्धविश्वासको गर्दाखेरि आफ्नै परिवारमाथि यस्तो एउटा जघन्य अपराध घटना घटेको छ।
वेदनाभित्र बाफिएको पीडा, त्यो पीडाभित्र छचल्किएको आँसुहरू सबैले देखिराख्नु भएको छ। ती छचल्किएका आँसुहरूलाई सम्बोधन गर्न जुन मान्यज्यूहरू लगायत नागरिक समाज र सबैजना पाल्नु भएको छ र यसको लागि तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। संसारमा सुख मात्रै होइन, दुःख पनि हुँदो रहेछ। मानवीय प्रवृत्तिभित्र दानवीय प्रवृत्ति पनि हुँदो रहेछ। दयालु हातहरू पनि त्यहीँ हुँदो रहेछन् र सँगसँगै कठोर हातहरू पनि त्यहाँ हुँदो रहेछन्। कठोर हातले खाल्टोमा पुरिदियो, दयालु हातहरू अस्ट्रेलियासम्म पुग्यो अनि यहाँ रसुवाका जन जनमा पनि पुग्यो। त्यसको लागि ती कठोर हातहरू दुर्भाग्यपूर्ण हुनेछन्। सहयोगी हातहरू, ती कमला हातहरू, दयालु हातहरू, जुन हृदयहरू सदा सर्वदा रहनेछन्।
त्यस्तो कुनै हुन्छ जस्तो मलाई लाग्दैन, तर सामाजिक बहिष्कार हुनसक्छ, तिरस्कार हुनसक्छ। अब हामी सबैले उहाँहरूलाई साथ दिनुपर्ने आवश्यकता छ र शारीरिक हिसाब किताबमा कोही उत्रिन्छ उहाँहरूको विरुद्धमा भने हामी सबै लाग्छौँ।
गरिबीले पिल्सिएका तुलुका परिवार सहयोगपछि निकै हर्षित भएका छन्। तुलुको छोरा नेमा खुसी हुँदै भने पापीहरूले लुटेको हाम्रो खुसीमा थोरै भए पनि मलम लागेको छ।
कुन गर्ने जुन छ सर, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। म मेरो पढ्ने इच्छा पनि थियो सर, तर यति सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूले नि। अनि यो त्यो सहयोग गरेको पैसाले मेरो भविष्य के जम्मा अथवा बहिनीहरूले कसरी पढाउने अनि आफू पनि कसरी पढ्ने भन्ने पढ्न चाहन्छु सर।
अब तिमी पढ्न चाहन्छौ?
हजुर सर।
भविष्यमा के बन्ने इच्छा छ?
भविष्यमा मेरो बुवाले जिउँदोमै जसरी खाल्टोमा गर्यो, तर बलले नसके तापनि बुद्धिले पढेर पनि म गर्न चाहन्छु सर।
भनेको जनचेतना जगाएर यस्ता कुरीति र कुसंस्कारको अन्त्य गर्न चाहनुहुन्छ?
हजुर सर।
समाजलाई नै शिर झुकाउन बाध्य पार्ने समाजका यस्ता अपराधीहरूलाई राज्यले हदैसम्मको कारवाही गर्नै पर्छ र यस्ता अन्धविश्वासको अन्त्य गर्नै पर्छ, नत्र यस्ता कुरीति मौलाउने मौका पाउने निश्चित छ।
दर्शकवृन्द, बोक्सो र बोक्सीको आरोप लगाएर आफूलाई लागेको रोगबारे औषधि उपचारै नगरी कमजोर आर्थिक अवस्थाका निमुखालाई थिचोमिचो गर्ने प्रवृत्ति देशका विभिन्न भागमा अझै पनि देख्न सकिन्छ। बोक्सीको आरोप लगाउने जस्तो जघन्य अपराध देशैभरि भाइरल झैँ बढिरहेको अवस्थामाथि केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि संसदमा बोलेकै हुन्। तर कसैले कतै बोलेकै भरमा जरा गाडेर बसेको सामाजिक कुरीतिलाई निर्मूल पार्न सकिने अवस्था भने देखिँदैन। यदि सकिन्थ्यो भने यतिका जमात भएर किन गरे यसरी तुलुलाई यस्तो दुर्व्यवहार? दुर्व्यवहार मात्र होइन, किन आयो हत्यासम्मको अवस्था? तुलुमाथि गरिएको दुर्व्यवहार र हत्यासम्मको अवस्था र विकसित घटनाक्रमको विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुसंस्कार र कुरीतिमा अल्झिएको एउटा समाज र त्यस्ता कुरीति र कुसंस्कारको अन्त्य गर्न हरदम लागि परेका नेपाली हातहरूको विषयमा केन्द्रित भएका छौँ। हाम्रै नेपाली समाज हो, यहाँ कलिला बालबालिका भगवानका नाममा बलि चढाइन्छन् भने गरिब असहायलाई बोक्सो बोक्सीको आरोप लगाएर जिउँदै खाल्डोमा पुरेको अवस्था छ। यस्तो अवस्थामा कहाँ हराएको छ हाम्रो मानवता? हो, त्यही मानवता हराएको रसुवा यार्साको धुर्मु गाउँको कहाली लाग्दो कथा, जहाँ एक व्यक्तिलाई बोक्सीको आरोपमा जिउँदै खाल्डोमा पुरी मारिएको थियो।
यो दृश्य कुनै कुख्यात अपराधीलाई राज्यले दिएको सजाय होइन र यो कथित सजायमा कुनै कसुर पनि छैन। यो त केवल अन्धविश्वासको पराकाष्ठा मात्रै हो। यो कथित सजाय यति घृणित छ कि जसको जति निन्दा गरे पनि पुग्दैन। मानवता विरुद्धको अपराध हो यो। 21औं शताब्दीको घिनलाग्दो विवेकहीन कुकार्य हो यो। दण्ड पनि कुनै मापदण्डमा दिइने गरिन्छ, तर यहाँ त कथित सजायको कुनै मापदण्ड नै छैन। हो, यो सामाजिक कुरीति, कुसंस्कार र अन्धविश्वासले जेलिएको रसुवाको यार्सा गाविस घुर्मुका तुलु सार्कीथिङलाई बोक्सोको आरोपमा गाउँलेले गरेको अमानवीय कार्य। यो दृश्यले पनि प्रश्न पार्छ, हाम्रो समाज कति निकृष्ट छ। हामीले घटनास्थलमा देखेको घटना आज पनि जस्ताको तस्तै देखाउँदैछौँ। 55 वर्षीय तुलु सार्कीथिङ जनजाति समुदायका चरम आर्थिक अभावले झेलिएको परिवार अनि यिनको कसुर चरम आर्थिक अभाव पनि। कुनै कानुनले पुष्टि नगरेको एउटा अपराधमा उनलाई यसरी मलमूत्र खुवाइयो, कपाल मुण्डन गरियो, महिलाको लुगा लगाइयो अनि जुत्ताको माला लगाएर गाउँ नै निकाला गरियो। यो क्रूर अपराधको पहिलो श्रृङ्खला 2072 साल चैत्र 5 गतेबाट सुरु भएको हो। तुलुले यतिमा सुख पाएनन्। एक महिनापछि उनका भतिज पर्ने कान्छा शेर्पाले झुक्क्याएर तुलुलाई फेरि गाउँमा बोलाउँछन् र 2073 वैशाख 4 गते चरम यातना दिएर जिउँदै गाड्छन्।
तुलु सार्कीथिङको घरबाट लगभग 150 मिटर पर एउटा जङ्गल र त्यो जङ्गलको बिचमा खनिएको खाल्टो, त्यो खाल्टोको आडमा बसेर हामी बोलिरहेका छौँ। जुन तुलु सार्कीलाई गाडिएको थियो त्यो ठाउँमा अहिले झिँगा भन्किरहेको छ र हामीले देख्न सक्छौँ छेउछेउमा ढुङ्गाहरू पनि छन्। यो ढुङ्गा चाहिँ जब प्रहरीले यो घटनाको अनुसन्धान गर्यो र पछि अभियुक्तलाई नै यो घटनास्थलको देखाउन भनिसकेपछि यी ढुङ्गाहरू, यही जुन मृतक शरीरलाई जुन थिचेका ढुङ्गाहरू थिए ती ढुङ्गाहरू छेउमा छन्। जुन ढुङ्गाहरू हामीले देखिरहेका छौँ यो ढुङ्गा पनि हेर्दा एक दुई व्यक्तिले मात्र उचाल्न सक्ने खालका ढुङ्गा पनि देखिँदैन। यो सबै दृश्यहरू देख्दा लाग्छ यो सुनियोजित योजना थियो। एउटा व्यक्ति जो व्यक्ति केरुङमा गएर आफूले बोक्सोको बिल्ला भिरिसकेपछि केरुङमा गएर आफ्नै काम गरिरहेका थिए, फेरि उही रगतको नाता जोडेर काका जे हुनुभयो भयो, अब आउनुहोस् र राम्रो गरौँ भनेर बोलाएर त्यो व्यक्तिलाई विभिन्न बहानाबाजी गर्दै हत्या समेत गरियो र त्यो हत्या आज एउटा कुसंस्कारको जरो र त्यो पनि बक्सीको आरोपमा देखियो। यी दुर्गम गाउँ र बस्तीमा अन्धविश्वासका कारण धेरै तुलु सार्कीको बोक्सोको आरोपमा हत्या भएको हुनसक्छ। यसतर्फ ध्यान दिने कसले?
दर्शकवृन्द, साँच्चै मानवता हराएको यो यार्साको घटना पीडादायी मात्र होइन, हाम्रो नेपाली समाजमा रहेको कुरीति र अन्धविश्वासलाई सचित्र वर्णन गरिरहेको छ। यस्तै दुर्गम गाउँ र बस्तीमा धेरै तुलु जस्ता व्यक्तिको अन्धविश्वासमा रुमलिएर हत्या त भएको छैन, गहन प्रश्न चिन्ह खडा भएको छ। एकातिर अन्धविश्वासको भुमरीमा हत्या हुन्छ, अर्कोतिर त्यही नेपाली मन हो जसले सहयोगको हातहरू बढाइरहेका हुन्छन्। स्वदेशमा मात्र होइन, विदेशमा बस्ने नेपालीहरूको मन समेत रोएको छ तुलु थिङको हत्याकाण्डले। हाम्रो समाचार प्रसारण हेरेर विदेशमा बस्ने नेपालीहरूले तुलु सार्कीको परिवारलाई पठाएको सहयोग नेपाली मनको सम्मानित आदर्श हो। मानवीयताप्रतिको संवेदनशीलता स्वदेशमा मात्र होइन, विदेशमा पनि देखाउँछन् हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू।
यो कागज तपाईलाई लाग्न सक्छ कुनै लेनदेनको कागज हो भनेर, नझोकिनुहोस्। हाम्रै एक अन्धो समाजको प्रतिबिम्बित कागज हो यो। यो कागजमा तुलु सार्की थिङलाई अबदेखि भेट्दिन्न भनी औँठा छाप लगाउन लगाइएको छ। यसरी दुर्व्यवहार हुँदै तुलुको हत्यासम्मको परिस्थिति बन्यो।
एउटा पशुले पनि गर्दैन त्यस्तो, पशुलाई पनि गर्दैन त्यस्तो। अहिले अधिकारहरू पशुको पनि अधिकारहरू छ भने र बाँच्ने गर्ने अधिकार सबैको हुनुपर्छ भन्ने मान्यताको रूपमा मैले यो कुरा सुनेपछि, यो कुरा देखेपछि सदनमा पनि यो कुरा बोल्नुपर्छ भन्ने मेरो मानसिकता हो। त्यसैले म सदनमा पनि जब नीति तथा कार्यक्रम थियो, तर यो विशेष कार्यक्रम थिएन, तैपनि मैले सदनलाई पनि ध्यान आकर्षण गरेँ। नीति तथा कार्यक्रममा जुन किसिमको अमानवीय घटना भयो, यार्साको घुर्म वडा नम्बर 9 मा तुलु सार्कीको जुन किसिमको हत्या भएको छ त्यो चाहिँ एउटा निन्दनीय छ। एउटा
शासनलाई, कर्मचारीलाई र यो सम्बद्ध राजनीतिक दललाई अनि सँगसँगै जनताका प्रतिनिधिहरूलाई पनि एउटा यक्ष प्रश्न आइराखेको छ। अघि नै भनिसक्नु भएको छ कि हाम्रो यति नजिक, काठमाडौँबाट नजिक, हामी सदरमुखबाट नजिक हुँदाहुँदै पनि हाम्रो त्यस्तो अमानवीय जुन कार्य भएको छ, जुन चेतनाको कमीले यो कार्य भएको छ।
यो मलाई सहायक गर्नुभएको सम्पूर्ण महानुभावहरूलाई नै धन्यवाद दिन चाहन्छु सर। अनि यो सहयोग गरेको पैसाले यो भविष्य कसरी राम्रो हुन्छ त्यो हेरेर भविष्य सफल बनाउन चाहन्छु सर।
अब उता अलिकति तेज पनि भइसक्यो, अब ल्याङ्ग्वेज प्रब्लम छ, उहाँले के गर्न सक्दैन। अब त्यो परिवारको चाहिँ फ्युचर अब अगाडि लाने भनेको अब त्यो भाइले नै हो होइन। अब उसले भन्ने मैले अब हामीले यससँगै जोडिएको कुराहरू, अब शिक्षाको कुरा पनि छ, उसले सायद पढि नै रहेको छ होला होइन। First of all at least पनि पढाइ कन्टिन्यू गर्नु पऱ्यो। अनि पढाइ कन्टिन्यू गरेपछि हामीले अब यहाँ अरू छलफलहरू पनि भइरहेको छन् साथीहरूसँगै होइन। र त्यो भएपछि अब काठमाडौँ आइसकेपछि भनौँ न एउटा लङ रनको लागि जब हुन्छ कि होइन, अब पढाइ सँगसँगै कुनै जबहरू पनि हामीले सकेसम्म हामीले व्यवस्था गर्ने प्रयास गर्नेछौँ।
विषय, प्रसङ्ग र धन्यवाद उही तुलु सार्की थिङको बोक्सोको आरोपमा तालिबानी शैलीको हत्या र बेसहारा बनेको परिवारलाई केही मलम लगाउन गरिएको प्रयासकै विषयमा केन्द्रित हो। राजधानी काठमाडौँ नजिकै भएर पनि निकै दुर्गम छ यो रसुवा जिल्ला। हिमाल पहाडले घेरिएको यो जिल्लामा एउटा गाउँबाट अर्को गाउँमा जाने दिनभर लाग्छ। यही जिल्लाको एउटा गाविस यार्सा, जुन राजधानीबाट दूरीमा हेर्ने हो भने पनि जम्मा 120 किलोमिटर मात्रै छ। यही गाउँमा एकजना 50 वर्ष काटेका वृद्धलाई बोक्सोको आरोपमा आफन्त र छिमेकीले जिउँदै ढुङ्गाले हानी हानी विभत्स हत्या गरे। यो विभत्स हत्या विषयमा हाम्रो निरन्तर फलोअपसँगै पीडितलाई केही आर्थिक सहयोग पनि भइसकेको छ। सहयोग रकमको सदुपयोग एउटा पाटो छ भने अर्कोतर्फ पीडित परिवार कसरी सुरक्षित हुन्छन् भन्ने विषय पेचिलो छ। अझै घुर्मो गाउँ सुनसान छ, गाउँलेहरू गाउँ फर्किएका छैनन्। यो अवस्थामा तुलुको परिवार गाउँ नै फर्कने हो भने सुरक्षित रहलान् त? प्रहरीले पनि यस्तो घिनलाग्दो घटनामा अझै अनुसन्धान जारी रहेको बताइरहेको छ।
चैत्र 5 गते आफ्नो काकालाई त्यहाँ बोलाएर अमानवीय व्यवहार, मान्छेले गर्न नहुने कार्य, मान्छेले मान्छेलाई गर्न नहुने कार्य, मान्छेले जनावरलाई त कुनै कार्य त्यस्तो कार्य गर्दाखेरि आँसु आउँछ भने मान्छेले मान्छेलाई त्यस्तो व्यवहार गर्दाखेरि अवश्य पनि त्यहाँ सबै हेर्नेहरूको आँसु त्यति बेला चुहिएको थिएन, ताली पिटिएको थियो, जुत्ताको माला लगाउँदाखेरि ताली पिटिएको थियो, कालो मोसो दल्दाखेरि कालो ताली पिटिएको थियो, अनि मलमूत्र खुवाउँदाखेरि कालो ताली पिटिएको थियो। र त्यहाँ एकदम त्यहाँ पढे लेखेका व्यक्तिहरू पनि थिए, उहाँहरूले कागज गराउँदा पनि ताली पिटिएको थियो। यो अब यसलाई हामीले कसरी हेर्ने र अबका दिनमा कसरी यस्ता किसिमका सचेतनाका कार्यक्रमहरू अगाडि बढाउने, समाजमा यस्ता प्रकारका घटनाहरू अब आइन्दा रसुवामा घट्न नदिनको लागि हामी सबै एकजुट भएर कसरी लाग्ने भन्ने विषय महत्त्वपूर्ण रह्यो। प्रहरी प्रत्येकको घर घरमा गएर इन्फर्मेसन लिन सक्दैन, सूचना लिन सक्दैन। तर सूचना तपाईँहरूले पाउनुभयो, त्यस्ता किसिमका आपराधिक क्रियाकलापको सूचना पाउनुभयो भने प्रहरी स्रोत साधनले अमेरिका जस्तो अरू पश्चिमी मुलुक जस्तो स्रोत साधनले सम्पन्न नभए पनि एसियामा एक नम्बरको अनुसन्धान गर्ने अनुसन्धानमा नम्बर 1 मा आउँछ।
बोक्सो बोक्सी जस्तो अन्धविश्वासमा रुमलिएर एक व्यक्तिको तालिवानी शैलीमा हत्या भएको केही समयपछि मात्र घटना सार्वजनिक हुने अवस्था सिर्जना हुनु आफैमा लाजमर्दो विषय छँदैछ। अझ यस्तै कुसंस्कारमा रुमलिएर तुलु जस्ता धेरै व्यक्तिको हत्या भएको हुन सक्छ। यसको लागि नागरिकमा जनचेतना आवश्यक विषय हो। प्रहरीले मात्र सबै विषय जानकार नपाउन सक्छ, तर नागरिकमा चेतनाको स्तर बढ्ने हो भने यस्ता घिनलाग्दा घटनामा केही कमी हुन सक्छ। हुन त अपराध नियन्त्रणमा पनि राजनीति दाउपेचलाई मुख्य कारण बनाइन्छ भने त्यहाँ पनि विभिन्न अवरोध आउँछ नै। तुलुको परिवारलाई पुनर्स्थापना र सहयोग साथसाथै दोषीलाई हदैसम्मको कारबाहीको लागि सबैको सकारात्मक पहल कदमी आवश्यक छ। आफू रमिते बस्ने र अरूको सहयोगलाई राजनीतिको रूपमा बुझ्नेहरूले यति गरिदिए पुग्छ। पीडितको पीडामा रमिते होइन, सधैँ सहयोगी भइदिए राम्रो।
तुलुको हत्या अन्धविश्वासको पराकाष्ठ हो। यो अन्धविश्वासलाई निर्मूल पार्नका निम्ति जनचेतना अति आवश्यक छ। हामी समाजको पहरेदार हौँ। हाम्रो सानो पहलले आज तुलुको परिवारमा हराएको खुसी केही फर्किएको छ। त्यसो हो भने तुलुको परिवारमा आत्मबल पनि बढेको पाइन्छ। हामीले आवाजहीनको आवाज बन्ने क्रममा तुलुका परिवारलाई आहतमा केही भने पनि राहत दिलायौँ। अझ तुलुको परिवार कसरी पुनर्स्थापित हुन्छन् त्यो पेचिलो विषय बनेको छ। जो जो नेपाली भनेर खुलेर तुलु परिवारलाई सहयोग गरे उनलाई हामी पनि नमन गर्छौँ। तर लासमाथि पनि राजनीति गर्न खोजियो भने त्यसको हामी पर्दाफास गर्न पछि पर्दैनौँ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 वा मोबाइल नम्बर 9801160353 मा वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, आजलाई मिसन न्युज यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।